यस गुर्भाकोट नगरपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 82-83 को हालसम्मको वार्षिक प्रगति विवरण म यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। सार्वजनिक सुनाइ कार्यक्रम 82-83 2083 वैशाखसम्मको व्यक्तिगत घटना दर्ता, जन्म दर्ता 51वटा, मृत्यु दर्ता 10वटा, विवाह दर्ता 33 जोडी, बसाइसराई 42, 37 गएको 5 आएको, सम्बन्ध विच्छेद 2 जोडी, सामाजिक सुरक्षा तथा नवीकरणतर्फ 283 जना, नयाँ लाभग्राही यस वर्षमा थप 5 जना, नवीकरणतर्फ 278 जना, राजस्वतर्फ हालसम्म 1,44,614 रुपियाँ, मालपोततर्फ 31,401, सिफारिसतर्फ 1,00,713, पञ्जीकरणतर्फ 12,500। त्यस्तै नागरिकता सिफारिस 70 जना, नाता प्रमाणित 28, ग फारम 10, 4 किल्ला 4, अनुगमन तथा सुपरिवेक्षण नगर प्रमुखज्यूबाट 2 पटक, प्रशासकीय प्रमुखज्यूबाट 2 पटक, वडा समितिको बैठक 25वटा, जम्मा चलानी सङ्ख्या 530। त्यसै गरी हालसम्म सम्पन्न भएको हाम्रो पुँजीगततर्फको योजनाहरू 69% सम्पन्न भएको छ, जसमा दिएका योजनाहरू रहेको छ। सूचना तथा सञ्चार 30,000, आबी स्वास्थ्य केन्द्र राम्रीकाँडा गाउँघर क्लिनिक सञ्चालन ब्याट्री इन्भर्टर ल्यापटप खरिद 2,10,000, एकीकृत स्वास्थ्य शिविर तथा औषधि खरिद 50,000, कम्प्युटर शिक्षा कार्यक्रम 2 लाख, पिटौली व्यवस्थापन 4,20,000, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रम 70,000, मालारानी प्रहरी चौकी व्यवस्थापन 50,000, वडा कार्यालय व्यवस्थापन खर्च, ल्यापटप कार्पेट तथा फर्निचर खरिद 3,50,000, साउन्ड सिस्टम तथा बाजा खरिद 50,000, विद्यालयहरूमा प्रिन्टर खरिद कार्यक्रम 1 लाख, माथिल्लो भुल्के अचारढुङ्गा सल्लाघारी सडक निर्माण 4 लाख, वडा नम्बर 1 मा विद्युत विस्तार 5 लाख, आले खोला झगडिया फेदी सिँचाइ कुलो निर्माण 2,50,000, च्याने खोला झगडिया सिँचाइ कुलो निर्माण 1 लाख, च्यानडाँडा सिँचाइ टङ्की निर्माण 1,50,000, ल्यापटप खरिद 60,000, जुगेपानी सिमस्यार सिँचाइ कुलो 2 लाख, जुगेपानी डुम्री गैरा खानेपानी टङ्की निर्माण 1,20,000, गाउँघर क्लिनिक फर्निचर खरिद 15,000, ठुलो धारा सिँचाइ टङ्की निर्माण 1 लाख, बुद्धुङ्गा गैरी गाउँ सिँचाइ कुलो निर्माण 1,50,000, मजुवा बन्दुके डाँडा सिँचाइ कुलो निर्माण 1,50,000, रातमाटे सिँचाइ कुलो निर्माण 1,50,000, लालप्रसादको खेत सिँचाइ कुलो निर्माण 1 लाख, सानो पँधेरा बलेलीको खेतसम्म सिँचाइ कुलो निर्माण 2 लाख, आबी राम्रीकाँडा घेरबार 2,50,000, काल्चे प्रतीक्षालय निर्माण 2 लाख, प्रावि फलाटे क्यान्टिन मर्मत 50,000। हाम्रो टोटल 46,75,000 को पुँजीगततर्फ खर्च भएर 69% खर्च भएको छ। हालसम्म सम्झौता भएका र काम सम्पन्न नभएका र काम गर्न बाँकी रहेका योजनाहरू हाम्रो यस प्रकार रहेका छन्। बलघासे सिँचाइ कुलो निर्माण 1,50,000, प्रावि तुसारे पानी घेरबार 2 लाख, वडा कार्यालय घेरबार 2 लाख, मेलमिलाप व्यवस्थापन 50,000, रातमाटे सिस्नेरी सडक निर्माण 2 लाख, जुगेपानी सिँचाइ कुलो निर्माण 1 लाख, वडा स्तरीय तथा छिमेकी प्रावि तथा आबी अतिरिक्त क्रियाकलाप 70,000, साँक्रे खोला पिप्ले सिँचाइ कुलो 2 लाख, काल्चे जुम्री गैरा सिँचाइ टङ्की निर्माण 1 लाख, द प्रतीक्षालय मर्मत 1 लाख, होलिङ बोर्ड निर्माण 35,000 गरेर 14,05,000 को हाम्रो काम गर्न बाँकी छ, जसको 31% बाँकी छ। त्यसै गरी यो नगरपालिकाद्वारा विनियोजित हाम्रो 23 लाख रकम थियो। यो मध्ये अहिलेसम्म कुनै पनि योजना सम्पन्न भएको छैन। काल्चे अधुरो खानेपानी 8 लाख, काल्चे सार्वजनिक शौचालय निर्माण 10 लाख, प्रजातन्त्र सेनानी स्मारिका अधुरो कार्य सम्पन्न तथा फलाटे पहिरो नियन्त्रण 3 लाख, सुरक्षित नागरिक आवास निर्माण 3 लाख, यिनी योजनाहरू बाँकी नै छ। त्यसै गरी हाम्रो यो चालु अब 82-83 को कुल बजेट 68,53,000 रहेको थियो।
जसमा पुँजीगततर्फ 60,80,000, चालुतर्फ 7,73,000, पुँजीगत खर्च 69%, बाँकी 31%, चालुतर्फ हालसम्मको खर्च 88%, बाँकी खर्च 12% रहेको छ। हवस्, यहाँहरूलाई नमस्कार।
मिति 2083 वैशाख, यता ध्यान दिनुहोस् न है, 21 गतेको दिन हाम्रो वडाले यो आर्थिक वर्षमा के कति
एकछिन हल्ला नगर्नुहोस् है। बच्चाले हल्ला गर्छ।
रकम प्राप्त गर्यो विकास निर्माणको लागि। अब यहाँ विकास निर्माण बजेटको लागि बजेट जो प्राप्त गर्छ नि माथिबाट सरकारबाट, त्यो कहाँ कति खर्च भयो, कुन कुन योजना कति खर्च भयो भन्ने तपाईँहरूलाई जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ। यहाँ ध्यान दिनु, यता ध्यान दिनु त। अनि यो सामान्यतया यो बजेट पनि दुई खालका हुन्छन् के, एउटा पुँजीगत भन्छ, एउटा चालु भन्छ। पुँजीगत भनेको ट्याक्कै देखिन्छ, जस्तै बाटो खन्ने, कुनै विकास निर्माण कामहरू के, कुलो बनाउने, यस्ता कुराहरू, यस्ता कामहरू ठ्याक्कै देखिन्छ जो पुँजीगत भनिन्छ। अर्को हुन्छ चालु। चालु भनेको त यहाँ खर्च हुने विविध कामहरू, जस्तै भनौँ न अफिसलाई चाहिन्छ, जस्तै यी किन्नेछौँ हामीले यो विद्यालयको लागि यो प्रिन्टरहरू, यो वितरण बाँकी छ, किनेर सकिसक्यो, वितरण बाँकी छ अझै। अब यो देखिँदैन नि, सम्पूर्ण जनताले देख्दैन नि त्यसलाई। अब यहाँ कति चाहिन्छ भित्र अफिसमा ल्यापटप चाहिन्छ, फर्निचर चाहिन्छन् होइन, ल्यापटपहरू चाहिन्छ, अन्य धेरै चिजहरू चाहिन्छ नि। अब कोही भत्ता खानु पर्ने, भत्ता त हामी वडाबाट त हुँदैन, त्यो नगरपालिकाबाट हुने हो। त्यो नदेखिने, बाहिर नदेखिने चिजहरू चालु हुन् कि, देखिने भने सबै पुँजीगत। अब पुँजीगत भनेको के हो, चालु भनेको के हो, अन्य कहाँ कहाँ पैसा खर्च भयो भन्ने थाहा नहुन सक्छ नि त। यो कुरा बुझ्नुपर्छ हामीले। अब यति सामान्य भाषामा देखिने जति चाहिँ पुँजीगत हुने, बाहिर देखिने, भित्र खर्च हुने सबै चालु हुन् कि। हो यो पैसा कति पायो त वडाले यो आर्थिक वर्षमा? आर्थिक वर्ष भनेको जहिले पनि साउनको 1 गतेदेखि लिएर अब त्यसको आउने असारको 30 गते, असार मसान्तभित्रको अवधिलाई आर्थिक वर्ष भनिन्छ। अब हामीले यो आर्थिक वर्ष भनेको 82-83 हो। 82को कति 9 महिना र 83को 3 महिना गरेर 1 वर्ष, 12 महिनाको एउटा आर्थिक वर्ष हो। अब योमा कति पायो भन्ने कुरा तपाईँले डिटेलमा सुन्नुभयो, कति पायो तपाईँले ध्यान दिएर सुन्नुभयो कि नै? यो वडाले यो आर्थिक वर्षमा कति पायो पैसा सुन्नुभयो ध्यान दिएर? कि सजिलो भन्नु भएन?
सुन्ने बेला
सजिलो नभन्नु भयो कि तपाईँहरू नसुनेको? खै त तपाईँको ध्यानै केमा छँदै छैन।
सुनेको सजिलो भन्नुभयो, सुनेन के हो?
खै त यहाँ त तपाईँहरू हामीले क्वेसन गर्ने ठाउँमा हामीले उल्टो क्वेसन गर्नुपर्ने जस्तो के। यो एकदम विडम्बना। मैले जहिले पनि भन्ने गर्छु यस्तो सभा समारोहमा, वक्ताले बोलेको कुरा ध्यानपूर्वक लगाएर सुन्नुहोस्, त्यहाँ हरेक क्वेसन हुन्छ, हरेक कमी कमजोरी हुन्छ। सच्याउनु तपाईँहरू हामीलाई सच्याउने कुरा, हामीले तपाईँहरूलाई सच्याउँदैन नि। तपाईँहरू हामीलाई राम्रो सच्याउनु भयो भने हामीले पनि राम्रो काम गर्ने हो। हामी पनि त मान्छे हो, कहीँ परालिन सक्छौँ, कहीँ गल्ती गर्न सक्छौँ, कहीँ कमी कमजोरी गर्न सक्छौँ होइन। त्यो ठिक ट्र्याकमा हिँड्ने काम त तपाईँहरू हो नि, होइन भनेर। अब भनेको कुरा भर्खरै 5 मिनट भएको छैन, त्यो कुरालाई तपाईँले ध्यान दिएर सुन्नु भएन। अब हामीलाई के क्वेसन राख्नुहुन्छ तपाईँ? राख्नुहुन्छ?
सजिलो सरले भनेको र सुनेको होइन कि छिटो।
यदि यहाँ कुरा गर्ने बेला ध्यान एकातिर मोड्नुहुन्छ, अनि के भयो भयो यहाँ आउने, एकछिन बस्ने जाने, उपलब्धि केही पनि छैन।
त्यही त नि।
हाम्रो यो वडाले कति बजेट पारेको छ अहिले थाहा भएन है कसैलाई? थाहा भएन भने अब हामीलाई पनि भन्नु के जरुरी हो र, होइन? भनिदिने हो एकचोटि।
भनिदिनु सर, अब त्यो अध्यक्षको मुखबाट सुन्न चाहनु भयो होला।
मलाई नि ट्याक्कै पैसा यति त्यो जान्छु नि, पैसा याद भएन, लगभग 68,000 कति, 68,000, सरी 68 लाखमा केही बढी छ।
68 लाख। 68 लाख।
अनि त्यो भन्नु एकमुष्ट थपिएको होइन सबै। अब कहिलेकाहीँ अब यो दोष के भन्छ, हिउँदे अधिवेशनमा के थपिन्छ, थपिएको त छैन त, कहिले केही थपिन्छ, एकजना थप्यो भने त्यसलाई पनि पैसा मान्नु पऱ्यो क्या।
हो, एक नम्बर।
कहिले नगरपालिकाको कार्य नगरको मिटिङले पनि थपिदिएको हुन्छ, तिमीलाई पनि पैसा बदल्दा अहिले एक मुष्ट झ्याम्मै भन्नु सकिएन, नत्र सुरुमा त 68 लाख सम्झिनुहोस्।
न
यति पैसा कहाँ कहाँ गयो, कहाँ कहाँ के भयो भन्ने कुरा त्यो जान्नुपर्ने हुन्छ तपाईँहरूले होइन।
पालिकादेखिको।
अब त्यो डिटेल त मलाई थाहा, म जम्मा मात्रै भनिदिएको, अब कुन शीर्षकमा कति गयो, कुन शीर्षकमा कति भयो भन्ने कुरा यहाँ भन्न त भनियो। यो कुरा चाहिँ धेरै भास्ट छ, धेरै छ, एक एक गरेर अहिले मैले उपयोग भन्न नसक्नुला। त्यस कारण तपाईँहरू कसैले चाहनुहुन्छ भने त्यो यहाँ देखाउन सकिन्छ।
सरले भन्नुभयो त।
यो किताबमा पनि छ होइन, यस्तो किताबमा पनि हुन्छ। उहाँ सचिवले पनि भनिसक्नु भएको छ होइन। त्यो कुरो तपाईँहरूले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ होइन। र यहाँ बाँकी कति रह्यो भन्दाखेरि अब योजना त थुप्रै थिए, त्योमध्ये काम सम्पन्न भइसक्यो, सकिसक्यो काम, जसको भुक्तानी फर्सेट पनि भइसक्यो। त्यो कुराको त अब केही अब त्यति खाँचो भएन। तर आजसम्म यो आर्थिक वर्षको उत्तरार्ध, जब आर्थिक वर्ष बित्न लागिसक्यो, अब जम्मा 2 महिना बाँकी छ, यति बेलासम्म किन काम भएन, बाँकी काम किन रह्यो, अहिलेसम्म के हेरेको है हुन्छ नि धेरै क्वेसन भन्ने यस्तो क्वेसन आयो भने मैले अब यो कारणले यो योजना सम्पन्न गर्न सकिएको छैन भनेर मैले जवाब दिने हो। अब यो जवाब दिने पनि तपाईँहरूले अब सोध्नुभन्दा पनि अब म आफै भन्ने पर्ने स्थिति हो। अब यहाँ काम हेर्दा त थुप्रै बाँकी छ। अब यो नगर स्तरीय हाम्रो वडाको पनि त्यस्तै प्रदेशको पनि छ बजेट होइन, कुनै कुनै धेरै धेरै छैन, थोरै थोरै बाँकी छ काम। जस्तै म पहिला वडाको भन्छु, वडा स्तरमा के के काम बाँकी छ भन्दाखेरि यो चालुतर्फ मेलमिलाप व्यवस्थापन भन्ने छ। यो काम यसको एउटा कार्यक्रम गर्ने हो, यो तपाईँहरूलाई यसरी बोलाएर कानुन सम्बन्धी होइन काम गर्ने हो नि त। यसको गाउँघरमा केही कसैबिच झगडा भयो, लफडा भयो होइन, केही द्वन्द्व भयो भने सबभन्दा पहिला हामी कहाँ आउनुपर्छ भन्दाखेरि वडामा मेलमिलाप छ, यहाँ समिति छ होइन, त्योमा आउनुपर्छ। हामी त के गर्छौँ, कहीँ झगडा भयो भने सिधा कहाँ जान्छौँ? देउती डाँडा, चौकी पनि होइन, देउती डाँडा, देउती डाँडा जान्छौँ होइन। त्यहाँ चौकी पुलिसको भन्दा पनि त्यहाँ देवीको देउती भने देवीको शक्ति छ कि जस्तो, त्यही भएर सिधै हामी देउती डाँडा जान्छौँ। पहिला आउनुपर्ने यहाँ हो, कहाँ के गर्ने भन्ने कुरा यहाँ मेलमिलाप समिति छ, त्यसले सिकाउँछ। आफ्नो कि मिल्ने मुद्दालाई चाहिँ यहीँ मिलाइदिने है, मिल्न सकेन भने अगाडि बढाउने हो। तपाईँहरू त के गरिदिनुहुन्छ, यहाँ झगडा गर्ने आफू सिधै प्रहरी चौकीमा गयो अनि हामीलाई पनि चौकीले बोलाइदिन्छ। हेर्नु त, हामी पनि अपराधी भयो जस्तो चौकीमा बोलाइदिन्छ, हामी मुलुकको गइदिनुपर्छ। नगइदिनु भने तपाईँ रिसाउनुहुन्छ, हाम्रो भोटाल जिताउने त्यति पनि नगर्ने भन्ने भन्नुहुन्छ, न त हामी चौकीमा जाने त होइन नि। चौकीले त बरु अरू उल्टै पठाइदिन्छ, वडातिर मिल्नुहोस् भनेर। अब यो मेलमिलाप व्यवस्थापनमा काम भएको एउटा कार्यक्रम गर्नु, कार्यक्रम गर्ने हो एक दिन होइन। अरू वर्षभरि कतिवटा मुद्दा मिलाइयो होइन, कतिवटा झगडै मिलाइयो भनेर त्यो सङ्कलन गरेर त्यसको सार्वजनिक गरिदिने मेलमिलापको त्यो दिन यो भएको छैन। अनि वडा स्तरीय अन्तर्विद्यालय अतिरिक्त क्रियाकलाप भन्ने छ, यो पनि भएको छैन। अब यो सबभन्दा पनि अहिलेको साल के भन्दा 2 महिना 2.5 महिना यतै चुनावले नै खाइदियो। अब यो कार्यक्रम गर्नलाई वडा स्तरीय विद्यालयको प्रतियोगिता गर्नको लागि अहिले शैक्षिक सत्र पनि फेरियो, 2-3 महिना 2-2.5 महिना चुनावले सक्यो होइन। त्यो भएर अब विद्यालयको पढाइ पनि कहिले परीक्षा हुने हो होइन, कहिले विद्यालय बिदाउने हो, त्यो कारणले गर्दाखेरि अहिलेसम्म हुन सकेको छैन। अब वैशाखको जेठको पहिलो हप्तातिर सम्पन्न गरिनेछ। अनि विविध शीर्षकमा हामीले 1.5 लाख छुट्याएका थियौँ। विविध भन्नाले भइभरि आउने जस्तो के, त्यसलाई चाहिँ यो पनि काम बाँकी नै छ। यो काम चाहिँ 1.5 लाखको चाहिँ के छ भन्दाखेरि दहको त्यो छ नि पुरानो प्रतीक्षालय, त्यसको टिन फेर्ने, छाना फेर्ने र तल फेरि त्यो भत्काएर भनौँ न प्लास्टर गर्ने भन्ने छ। तपाईँ सबै जान्नु भएको छ, त्यहाँ अहिले राम्रो छैन नि त होइन, त्यसलाई बनाउनु भन्ने छ। एक 35,000को अनि 15,000को हाम्रो स्वास्थ्य खोप केन्द्र कालजेको लागि एउटा दराज किनेको छ। 1.5 लाख छुट्टिएकोमा 15,000 दराज खरिद गरिसकियो, त्यो सम्पन्न भयो। 1 लाख टिन लाउन र तल प्लास्टर गर्नु बाँकी छ र 35,000 बाँकी चाहिँ त्यो होर्डिङ बोर्ड लेख्ने ठाउँ ठाउँमा, जस्तै भनौँ यहाँको त्यो के अरे यहाँको पनि लेखिएको छैन अझै, यो टिनको त छ पुरानो होइन, पछि त्यो के इँटाको बनाएको त्यसमा लेखिएको छैन, वडा नम्बर 1 को कार्यालय भनेर लेखिएको छैन, जस्तै गेटमा पनि लेख्नुपर्ने हुन्छ। त्यसरी ठाउँ ठाउँमा दहमा जति पनि मान्छे आउँछन् नि बिचराहरू बाटो थाहा नभए नयाँ नयाँहरूले त्यो कालतिर जाने हुन्छ, पनि सोध्ने हुन्छ होइन। ठाउँ ठाउँमा त्यो भनौँ न सङ्केत चिन्ह राखिदिने, रामज्ञान दह यता के हो भनेर त्यो सङ्केत चिन्ह हुन्छ नि कहीँ, हो त्यो लेख्नु बाँकी छ, यो पनि छिटै सम्पन्न हुँदैछ। अनि अर्को पुँजीगततर्फ माथिल्लो भुल्के अचार ढुङ्गा सल्लाहगारी सडक निर्माण, यो मध्ये भुल्केको भयो, एउटै योजना हो, यो आधा भयो भुल्केमा भएको भयो, भुल्केको एरियाको। अब अचार ढुङ्गा फलाटेको यसको बाँकी छ अलिकति, यो पनि 2-3 दिन 3-4 दिन सकिन्छ। अनि रातमाटे सिस्नेरी सडक खण्ड सडक बाँकी छ, त्यहाँ अब के मैले भन्नु त त्यहाँ समुदायलाई 2-3 दिन भनेको छु है, समिति गठन गरौँ भन्दा अलिकति त्यहाँ के भयो कि जुट्न सकिरहेन, लागि परेको छु। अब यही सकेसम्म यही वैशाखभित्र समिति गठन गरेर काम सुरु गर्ने कुरो छ। त्यसको लागि पनि काम सुरु गरेर त अब 2 लाखको बजेट हो, अब जेसिबी प्रयोग गऱ्यो भने त अब त्यो पनि त्यस्तै 2-3 दिनमै सकिने हो, सकिन्छ। यो पनि अब फ्रिज भएर जाला भन्ने डर छैन यसमा पनि। अनि वडा नम्बर 1 मा विद्युत विस्तार, यसको काम लगभग सबै सम्पन्न भइसकेको छ, मात्रै भुक्तानीको बाँकी छैन, भुक्तानी दिनु बाँकी हो।
प्रविधि नआएर भुक्तानी पनि अलिक भएको छ, आफै आफै भएन।
त्यो 5 लाखको योजना थियो, लगभग अब भनौँ न भुक्तानी बाँकी हो। अब यो पनि छिटै होला। अब जुगे पनि सिँचाइको निर्माण, त्यो पनि निर्माणाधीन छ, बनिरहेछ, सकिया छैन, काम चालु भइरहेछ। अनि बलगाछी सिँचाइको निर्माण यसमा कति 1.5 लाख थियो, माथिल्लो जुगे पानी 1 लाख हो, बलगाछी सिँचाइको निर्माणको चाहिँ 1,50,000 हो, काम भइरहेछ, अलिकति अब मेट्नु बाँकी छ, त्यो पनि 2-4 दिन सकिन्छ। अनि सिस्नेरी पुल पक्की पुल बाँध तथा बाँध निर्माण भन्ने छ, यो कति 3 लाखको उठाएर यसको पनि लगभग काम सुरु भइरहेको छ नि त, काम सुरु भएको छ, सकिएको छैन, यो पनि अब समयमा छिटै सकिन्छ। अनि प्रावि तुषारे पानीको घेराबार, योमा सम्झौता भइसकेको छ, सम्झौता भइसक्यो, काम बाँकी छ। अनि वडा कार्यालय घेराबार यहीँनिर यो अहिले जो हाल छ घेराबार त्योदेखि अझै तलबाट लगाउनु भन्ने छ, यसको समिति गठन भएको छैन, अझै समिति गठन भइसक्यो, समिति गठन भइसक्यो, सम्झौता बाँकी छ। अहिले पनि धेरै दिनको काम छैन, लगभग 10-12 दिन काममा सबै लगभग जेठको सबै कामहरू अब वडा स्तरको कामहरू बढीमा बढी अब जेठको 15सम्म सबै सम्पन्न हुन्छ।
सिद्धिन्छ।
अनि रह्यो उसको नगर स्तरको, नगर स्तरीय कार्यक्रममा सबभन्दा ठुलो कार्य काल्चे डाँडामा सामुदायिक शौचालय भन्ने छ, 10 लाख बराबरको। त्यहाँ प्राविधिक रहेर स्थान चेक गर्ने, त्यो स्थान अवलोकन गर्ने कुरा काम भयो। अब त्योमा चाहिँ यसो समिति गठन गर्नको लागि कोही पनि अग्रसर भएको मैले पाइनँ, छोरे 3-4 ठाउँ त होइन, कसैले अब गर्ने भन्ने मनसाय मैले मानेन। अब त्यो कर गर्न भयो भने फेरि आफ्नै टाउकोमा आउँछ। त्यसको अर्को उपाय भने नगरपालिकाले आफै टेन्डर भनौँ न, टेन्डर भन्दा कोटेसनबाट
कोटेसन हालिदिनु भयो।
गर्छ भने त्यो पनि कुरा चलिरहेछ। अब त्यो पनि धेरै छ भनौँ न, त्यो पनि अब फ्रिज हुने जस्तो खालको छैन। र अर्को खानेपानीको छ, त्यो पनि 8 लाखको, त्यो पनि लगभग सामान कुरा चल्दैछ, काम सुरु भएको छैन। अब त्यो पनि सबै
त्यो काम हुन्न होला।
सम्झौता भइसकेछ, सामान खरिद गरिसक्यो।
सम्झौता भइसकेछ।
सामान त
सामान खरिद गरिसकेका छन्। अब महँगो पऱ्यो भन्ने कुरा आएको छ, लगभग त्यो पनि सम्पन्न हुन्छ नै।
एस्टिमेटमा 193 मिटर हालेको छ अरे, एस्टिमेटमा दुई दुई
इस्टिमेट पहिले भयो, महँगी पछाडि बढ्यो कि
पछाडि म 283 93 भन्छ अरे।
अब जसरी यो सल्टाउनु पऱ्यो,
कहाँ कसले किन्न सक्छ?
भए पनि अब सम्झौता गरेको काम त होला नि।
रकम फेरि दिने जाने दिने कुरा भएन। अनि एउटा कुरा यो नगरबाट हालेको योजना छ, यो फलाटेको शहीद स्मारकलाई 1 लाख हो, माथि त्योदेखि माथिको पहिरो छ, पहिरो हुनाले त्यो
सम्झौता
तारजाली
तारजाली लानु भनेर 2 लाख हो। सबैभन्दा पहिला अलग अलग शीर्षकमा थियो 1 लाख र 2 लाखको, पछि अब मान्छेले समिति गठन गर्ने मान्छे नै हुन्नन् भनेर एउटै शीर्षक बनाएर त्यो 3 लाख एउटा योजना बनाएको त्यो त्यहाँको बासिन्दाहरूलाई सोधे होइन, पहिला त अब हामी गर्दैनौँ, नगर्ने जेसुकै गरोस् भन्ने खालको जवाब पाएको थिएँ मैले। अनि पछि आफूले फोन गरेर ल हामी 15 गतेभित्र सम्झौता गर्न आउँछौँ, के अरे समिति गठन गर्न आउँछौँ भन्ने खोइ अहिलेसम्म आएको छैनन्। आज 20 गते भइसक्यो, फेरि एकचोटि तारन के अरे सूचना गर्नु पर्ला।
सूचना
अनि एउटा बाँकी नगरबाटै आएको छ 3 लाखको कार्यक्रम, जनता आवास कार्यक्रम, त्यो के अरे सिमसेर एरिया छुट्याएको 3 लाख बराबरको, त्यो पनि बाँकी छ। त्यो पनि धेरै धेरै टाइम लिँदैन, गएर अब लगत सङ्कलन गरेर अब त्यो अहिले आफू वडाले गर्ने भनिरहेको छ, नगरको पैसा भयो भने लगत सङ्कलन गरेर काम सुरु गर भनेपछि अब प्राविधिक लिएर इस्टिमेट गराएर त्यो पनि फाइनल गर्ने छ। भनौँ न, कुनै पनि योजना यहाँ परेको योजनाहरू के फ्री भएर जाने अवस्था त्यो शङ्काको विषय पनि छैन, समयमै त्यो सम्पूर्ण सम्पन्न हुन्छ भन्ने आशा छ। र अरू केही कुरा छ भने अब भनौँ न, अब अहिले एकछिनपछि राख्न सक्नुहुन्छ। अब मैले भन्नुपर्ने के हो भन्दाखेरि विचार त छ, सबैलाई पुर्याउँ, सबैको आवश्यकताहरू सबैको इच्छाहरू पुरा गरौँ भन्ने त हुन्छ, तर के छ भन्दा यहाँ एउटा पाउबन्दी सबभन्दा ठुलो कुरो भनेको पुँजी हो कि। जबसम्म अब पुँजी पर्याप्त हुँदैन तबसम्म केही पनि गर्न सकिन्न। अब यहाँ माग धेरै अहिले के आएको छ भने खानेपानी पाइप परार साल 3 लाख छुट्याएको, योभन्दा अगाडि कार्यक्रम कति छुट्टिएको थियो होइन, मलाई त्यो थाहा भएन। म आएपछि पनि दोस्रो सालमा 3 लाखको पाइप खरिद गरियो, त्यसपछि 5 लाखको गरियो, फेरि पोहोर साल पनि 3 लाखको गरियो के अरे। अझै पाइप पुगेको छैन मान्छेहरूलाई, धेरै माग छ, खोइ कता जान्छ कुनै त्यो थाहा भएन। अब यस्तो माग त हुन त समस्या त छ नि त छ, यहाँ फेरि बस्ती छरिएर भएको छ है, एक गोल मटोल भइदिएको भए एकै ठाउँ एकत्रित भइदिएको भए अब एउटै पाइपले पनि धेरैलाई
अझै पनि होइन, एउटा मुलो लगाए पनि पाइप थोर लाग्छ अरे, हजार मुलो लगाउँदा कति लाग्छ पाइप
काम गर्थ्यो होला। अब यहाँ त एकदम छरिएको छ ठाउँ, अब पानी पिउनु त सबैलाई जरुरी छ, आवश्यक छ होइन, त्यो भएर पनि धेरै लागेको छ। अझै पनि धेरै छ यहाँ खानेपानीको पुरा गर्न, पाइपमा पुरा गर्न। त्यस्तै कुलोहरू पनि, अब कुलो पनि अब पहिलो कार्यकालदेखि नै लगभग 10 वर्ष हुन थाल्यो, कहीँ कुनै कुलो सम्पन्न भएको छैन। लगभग एउटा कार्यकालमा 25-30% कुलोमा नै लगानी हुन्छ, तर कहीँ मलाई पुग्यो भन्ने छैन, अब छँदा पनि छैन, कुनै पनि पुरा भएको छैन।
पुगेको पनि छैन।
कोहीका कुरा पुरा
सयमा 25% कुरो पुरा भएन नि, 1 लाख रुपियाँ हाल्यो
यस्तो अवस्था छ। यो सबभन्दा म त के दोष दिन्छु त यो भौगोलिक विकटता के, भौगोलिक विकटताले गर्दा यहाँ धेरै लगानी गर्नुपर्ने भएको छ। बत्ती पनि त्यही हो समस्या, खानेपानी, सिँचाइ कुलो, यो भौगोलिक विकटताले गर्दाखेरि नै यस्तो धेरै लगानी गर्नुपर्ने भएको स्थिति छ। अब विद्यालयको स्थिति, अब भौतिक पूर्वाधारहरू सुधार गर्न सकिएको छैन। अब तपाईँहरू सुनिहाल्नुभयो पहिले जम्मा 68 लाख हाराहारीको बजेट छ। अब 68 लाख रुपियाँले अहिलेको जमानामा एउटा राम्रो खालको पक्की घर बनाउन सक्ने स्थिति हुन्न। भनेपछि यत्रो वडालाई सायद संसारमा कुनै देश त यति वडाभन्दा
विकट गरेर फेरि यो सबै
सानो, हाम्रो एक नम्बर वडाभन्दा पनि साना साना, त्यो कुनै देशभन्दा ठुलो छ कि वडाको भूगोल। अब यस्तो छ स्थिति। त्यो भएर सानो पुँजीले सबैलाई सधैँभरि मनग्गे भन्दा पनि आवश्यकता पूर्ति गर्नसम्मको मात्र पनि यहाँ बजेट अपुग हुन्छ, अपुग छ।
यहाँ सेवा सुविधा सब पुरै सम्पन्न।
यहाँ अब सबभन्दा आँखा पर्ने भनेको नगर सरकार हो। नगर सरकार पनि माथि नैबाट तान्ने हो, ताक्ने हो। अब यस्तो भौगोलिक विकटताको भएको ठाउँमा सकभर सानातिना योजना नगरले गर्ने कुरा नगरले गरिदियोस्, नत्र प्रदेश केन्द्रले गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो पर्यटकीय स्थल दह छ, अब यहाँ न वडाले गर्न सकिएको छ, न नगरले गरेको छ, न प्रदेशले गरेको छ, न केन्द्रले नै हेरेको छ। हुन त फेरि यो यसको स्थिति यो यहाँ अहिले के भयो भन्दा भर्खर पोहोर गत सालदेखि मात्रै भाइरल भयो यो। हुन त यो जमानादेखि त्यो पृथ्वीको उत्पत्तिकालदेखि नै स्थापना भयो आउँदो, तर भाइरल चाहिँ अहिलेदेखि भयो गत साउनदेखि। त्योभन्दा अगाडि भइदिएको हामीले लगभग 4-5 लाख 4-5 लाख छुट्याएपछि अलिक केही व्यवस्थित बनिसक्थ्यो। अब गत साल मात्रै भयो। अब हाम्रो त हम्मे हम्मे भयो, साउन महिना त अब बजेट पनि छुट्याएर सकिसकेका हुन्छ, विनियोजन भइसकेको हुन्छ। अब कहाँबाट के लिएर के बनाउने त्यहाँ? सबभन्दा यहाँ पहिलो आवश्यकता भनेको बाटो छ। बाटोलाई 24 घन्टा 12 महिना सुचारू गर्न सकियोस् तब राम्रो हुनेछ। त्यस्तै त्यहाँको भौतिक संरचना जति निर्माण गरिन्छ त्यसको लागि घेराबार चाहियो,
खानु लागि।
खानेपानीको आपूर्ति त्यस्तै छ, सबभन्दा गाह्रो त्यो छ, खानेपानी कहाँबाट ल्याएर पूर्ति गर्ने भन्ने छ।
खानपान धेरै त लगाइन्छ त।
अनि बाटाहरू स्तर उन्नति गर्ने छ, खानेपानी सरल तरिकाले पुगिरहेको छैन, सिँचाइको कुलोहरू पनि सम्पन्न भइसकेका छैनन्। अब गर्नुपर्ने धेरै छ, तर बजेटको भोल्युम एकदम सानो आकारमा आउँछ, त्यसले गर्दा भने जति सोचे जति आवश्यक परे जति गर्न सकिएको छैन। यो हाम्रो कमजोरी भन्नुहोस् या नगरेको भन्नुहोस् होइन, जति अब गल्ती त मैले गरेको छु भनेर कहिले त भन्दैन, तर त्यो कुरा म त भन्दैन। कमजोरी छ हाम्रो भने व्यक्तिगत रूपमा कमजोरी छ, सामूहिक रूपमा पनि कमजोरी होला छ होइन। त्यो कमजोरी थोरै पैसा मात्रै, थोरै पैसा भएको कारणले पनि मात्रै पनि म भन्दैन कि हाम्रो व्यवस्थापनकै कमजोरी पनि हुनसक्छन्। हामीले राम्रोसँग लगानी गर्न नसकेको, जो महत्त्वपूर्ण योजनाहरूलाई हामीले छनौट गर्न नसकेका पनि हुनसक्छौँ। थोरै पुँजीबाट धेरै आम्दानी हुने खालका योजना छनौट पनि गर्न नसकेका हुन्छौँ होइन। यो कुरा तपाईँहरूले नै केलाइदिने हो क्या। हामी त काम गर्ने हो, काम गर्ने मान्छे हामी मान्छे हो, मान्छे सधैँभरि ठिक हुन्छ, सधैँभरि यसले राम्रो काम गर्छ भन्ने होइन। एउटा मनुष्यको नाताले हाम्रो पनि कमजोरी हुन्छन्, त्यो कमजोरी केलाइदिने भनेको तपाईँहरू जनताहरू नै हो क्या। नत्र हामी त तपाईँहरू केही निर्देशन सही सल्लाह दिनु भएन भने हामी पनि त बरालिन सक्छौँ होइन। बरालियौँ भने त काम त लथालिङ्गै हुन्छ, भनेको काम त हुँदैन। आएको बजेट पनि बालुमा पानी हाले जस्तो हुन्छ, काम लाग्दैन। त्यसो हुन नदिनु लागि तपाईँहरू पनि हामीलाई पटक पटक औँला उठाइरहनु पर्छ, हामीलाई सचेत बनाइरहनु पर्छ। यो जिम्मेवारी, यो समाज आफ्नो ठाउँ बनाउने जिम्मेवारी प्रतिनिधिको पनि मात्रै होइन, तपाईँ जनता स्वयंको हो। तपाईँ जनता स्वयंले हामीलाई ठिक ठाउँमा प्रयोग गर्नु, परिचालन गर्नुभयो भने हामीले ठिक गर्ने हो। तपाईँहरू पनि बरालिने, हामी पनि बरालिने भने समाजको हालत कस्तो होला त्यो कल्पना पनि गर्न सकिँदैन। र मन त छ आफ्नो ठाउँलाई सुधार्न, यहाँको सर्वाङ्गीण विकास गर्नको लागि, तर यसमा पैसाले मात्रै भएन, तपाईँहरूको सकारात्मक सोच, तपाईँहरूको सकारात्मक सहयोग, हौसला, प्रेरणाबाट मात्रै सम्भव छ। अथवा तपाईँको मात्र नभएर हामी सबैको यो समाजमा बस्ने जति तह तब्काका मान्छेहरू छौँ ती सबैको सकारात्मक सोच, एक अर्काको साथ र सहयोगले मात्रै समाज अगाडि बढ्छ। यहाँ कुनै भनौँ न एउटा वर्ग मात्रै, एउटा पक्ष मात्रै अगाडि बढेर यहाँ हुँदैन। यसमा यस समाजको प्रगतिको लागि तपाईँ हामी सबैको अमूल्य योगदान हुनुपर्छ, मात्रै समाज अगाडि बढ्छ भन्दै म आजको यो भनाइ यहीँ राख्छु। अरू छ केही छ भने तपाईँहरूले।
हाम्रो वडाबाट विनियोजित रकम कति खर्च भयो र नगरपालिकाबाट पनि हाम्रो केही पैसा विनियोजित भएको थियो, त्यो चाहिँ म थोरै भन्न गइरहेको छु। आधारभूत स्वास्थ्य केन्द्र राम्रीकाँडामा गाउँघर क्लिनिक सञ्चालन, ब्याट्री, इन्भर्टर, ल्यापटप खरिदमा 2,10,000 रुपियाँ थियो। अनि 2 लाखको काम सम्पन्न भइसकेको छ, 10,000 रुपियाँ बाँकी छ। यसमा पनि हामीले 3,000 रुपियाँको औषधि खरिद गरिसकेका छौँ र केही रकम भुक्तानी गर्न मात्रै बाँकी हो यो। अनि एकीकृत स्वास्थ्य शिविर तथा औषधि खरिदमा 50,000 थियो, यो सम्पन्न भइसकेको छ। अर्को छ महिला स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रम 70,000, यो पनि सम्पन्न भइसकेको छ। गाउँघर क्लिनिकमा फर्निचर खरिद भन्ने थियो 15,000 रुपियाँ, त्यो चाहिँ हामीले दराज खरिद गरिसकेका छौँ। अर्को चाहिँ एउटा तपाईँको विद्यालय स्वास्थ्य शिक्षा तथा बालबालिका पोषण कार्यक्रम 40,000 रुपियाँ, यसमा बाँकी 19,000 बाँकी रहेको छ। यो किन रहेको छ भने हामीले प्रत्येक महिना बालबालिका तौल लिन्छौँ र प्रत्येक महिना चाहिँ हामीले यो असारसम्म पनि यो कार्यक्रम सञ्चालन भइराख्ने भएको कारणले गर्दा हामीले यसको भुक्तानी असारसम्म पनि लिन्छौँ, त्यही भएर यो चाहिँ 19,000 बाँकी छ। हाम्रो वडाबाट चाहिँ विनियोजित यही थियो। अर्को के छ भने गुर्भाकोट नगरपालिका स्वास्थ्य शाखाबाट आमा समूह सुदृढीकरण भन्ने कार्यक्रममा 1,10,500 रुपियाँ विनियोजित भएको थियो भने यसमा हामीले 85,000 रुपियाँ भुक्तानी ल्याइसकेका छौँ। यसमा 25,450 रुपियाँ बाँकी छ, यो पनि हामी सञ्चालन गरिरहेका छौँ, केही समयमा यसको भुक्तानी पनि हुनेछ। अर्को छ काल्चे गाउँघर क्लिनिकमा शौचालय निर्माण, त्यसमा चाहिँ 1 लाख रुपियाँ विनियोजित भएको थियो, काम सम्पन्न भइसकेको छ, भुक्तानी लिन पनि यसको बाँकी छ। हाम्रो चाहिँ स्वास्थ्यतर्फको बजेटमा यति मात्रै छ। त्यही भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
वडा अध्यक्षलाई मान्छे सिधै, मेरो नाम सोमराज अधिकारी। हाम्रो यस गुर्भाकोट 1 राम्रीकाँडामा जति पनि विकासहरू चाहिँ आउँछन्, बजेटहरू आउँछन् अथवा विकास निर्माणको चाहिँ लागि चाहिँ आउँछन्। यहाँ ठेकदार त्यस्तै आउनुहुन्छ या चाहिँ हाम्रो अब वडासित समन्वय नगरिकन कुनै चाहिँ ठेकदारले पनि काम गर्न सक्दैन। त्यही भएर हाम्रो चाहिँ यहाँ जति पनि चाहिँ काम गर्ने क्रममा यस हाम्रो रोडको स्थिति हेरौँ, रोड स्तर उन्नति नभइकन चाहिँ अथवा त्यसको चाहिँ मापदण्ड कति मिटर चौडाइ हुनुपर्ने हो त्यो नभइकन नाला खनिने अथवा चाहिँ त्यसलाई फेरि क्यान्सल गरेर फेरि अर्कोचोटि ग्राभिङ गर्ने, उता रोड चाहिँ 4 मिटर छैन, यता चाहिँ ग्राभिङ चाहिँ भइसकेको छ, फेरि अर्कोचोटि चाहिँ त्यसलाई फेरि त्यो डबल खर्च, डबल ट्रिपल चाहिँ खर्च। कहीँ हाम्रो चाहिँ यति वर्ष चाहिँ भयो, अहिलेसम्म एउटा ठुलो अलिकति चाहिँ लामो एलपी गाडीसम्म चाहिँ मोड्न नसकिने चाहिँ मोडहरू छन्। यसलाई पनि चाहिँ केही स्तर उन्नति गरेर हाम्रो चाहिँ यो रोडको चाहिँ ऊ चाहिँ किन नभएको, हाम्रो चाहिँ ठेकदारहरू चाहिँ त्यस्तै चाहिँ पर्नुहुन्छ। हाम्रो चाहिँ यस वडामा चाहिँ काम गर्ने अथवा हाम्रो चाहिँ यहाँ वडासित चाहिँ अध्यक्षहरूसित समन्वय गर्नै पर्दैन, मनमानी चाहिँ हुन्छ कि किन हो यो? अहिले पनि हाम्रो चाहिँ यस रोड वडा कार्यालयदेखि माथि चाहिँ कति 400-500 मिटरको चाहिँ ऊ भइरहेछ, काम चाहिँ सुरुवात भएको छ। कहीँ चाहिँ त्यसको स्तर उन्नति अथवा चाहिँ त्यसको चौडाइ 8 मिटर अथवा 10 मिटर कतिको चाहिँ मापदण्ड हुनुपर्ने हो, त्यो नभइकन चाहिँ नाली काटिएको छ। त्यसमा चाहिँ त्यो नाली पक्की नाली चाहिँ बनाउन लागि छ, कहीँ चाहिँ रोडै चाहिँ कम छ। यो के हो? अब असार जहिले पनि चाहिँ हाम्रो चाहिँ काम चाहिँ हुन्छ, कहिले बजेट आउँछ र कहिले चाहिँ उ गर्नुपर्ने भन्ने चाहिँ किन यसरी चाहिँ यो ठेकदारलाई थाहा नभएर हो या यहाँ लापरवाही चाहिँ त्यस्तै हुन्छ। यो असारले चाहिँ विकास भने जस्तै अब दामदुममा चाहिँ पार्ने आफ्नो चाहिँ बजेटहरू चाहिँ पास चाहिँ गरेर जाने, यहाँ चाहिँ हाम्रो चाहिँ काम चाहिँ राम्रो जुन ऊ गरेर चाहिँ हुनुपर्ने हो, त्यसको ऊ नगरिकनै राम्रो चाहिँ नगरिकनै चाहिँ यहाँबाट चाहिँ बजेट पास गरेर जाने काम चाहिँ भइरहन्छ। यही नै छ। र अर्को चाहिँ एउटा स्वास्थ्य सम्बन्धी पनि म यसैमा चाहिँ गाँसेर बोल्न चाहन्छु। हाम्रो यो स्वास्थ्यमा अथवा चाहिँ औषधि चाहिँ खरिद गर्नको लागि ढिला भएर हो, 3 महिनासम्म पनि एउटा सामान्य ग्यास्ट्रिकको औषधि चाहिँ लिन 3 महिनासम्म पनि आउँदाखेरि एउटा सामान्य चाहिँ ग्यास्ट्रिकको औषधिको चाहिँ ट्याब्लेट चाहिँ अहिले पनि आएको छैन, भोलि पनि आएको छैन, पर्सि पनि आएको छैन। यो चाहिँ हामीले चाहिँ के कति कमजोरी हो, त्यो खरिदमा ढिलो भएर यदि 3-4 महिनासम्म नआएपछि त्यो बिरामीले चाहिँ के गरेर चाहिँ औषधि खान्छ त? कि यो समयमा चाहिँ आउनु पर्यो, करिब करिब एक हप्ताको चाहिँ समय चाहिँ हुनसक्छ। 3-4 महिनासम्म पनि हामीले एउटा चाहिँ ग्यास्ट्रिकको चाहिँ ट्याब्लेट चाहिँ लिन आउँदाखेरि पनि नपाउने, यसको पनि उहाँले चाहिँ उत्तर दिनुहुनेछ। हवस्।
धन्यवाद सम्राट अधिकारी।
82-83को सार्वजनिक सुनाइमा हामी उपस्थित भइरहेछौँ। सबैलाई अब स्वास्थ्य प्रमुख सचिवज्यू, वडा अध्यक्ष, सबै सदस्यहरू, आमा बुवा, दिदीबहिनीहरू सबै उपस्थित भइरहेछौँ। मैले भन्नु के छोटो सबैले भनिसक्नुभयो, अध्यक्षले सब भनिसक्नुभयो, सचिवले सबै भनिसक्नुभयो। बजेट यदि आएको छ भने काम पनि यदि भएको छ भने हामीले देखिरहेको छ होइन। काम हामीले पनि सबै यदि काम बजेटको काम हामीले सबै देखिरहेको छौँ हामीले, त्यो भन्नु पनि केही छैन। उहाँले भनिसक्नु त्यो यो सत्य नै हो। अरू यहाँ के आवश्यक पर्छ भन्दाखेरि दहमाथि खानेपानी हुनुपर्छ। एउटा राम्रीकाँडा हाम्रो एक नम्बर वडा विद्यालय राम्रो बन्नुपर्छ। पक्की भवन एउटै सानसानो भवन पानी तुषार पानी बनिएको छ, त्यो नगरपालिकाले बनाएको, एउटा फलाने फलाने पनि बनेछ। तर यहाँ विद्यालय बनेन शिक्षाको लागि। यो पालिकाले गर्ने हो कि या प्रदेशले गर्ने हो, सङ्घले गर्ने हो? अर्को पालि 83-84 सार्वजनिक सुनाइमा यो चाहिँ बनिदिनु पर्यो। यो स्कुल चाहिँ राम्रो बनेन हाम्रो यहाँ एक नम्बर वडामा। यो दहमा खानेपानीको पनि व्यवस्था गरिदिनु पर्यो।
पालिकाले गर्नुपर्ने हो कि प्रदेशले गर्नुपर्ने हो, सङ्घले गर्नु, केन्द्रले गर्नुपर्ने हो? यति नै छ। यति छोटो भनाइराख्छु म, अरू भनाइ केही छैन। ल हवस् त।
धन्यवाद।
म लीलाराम पाण्डे, म पलपालीबाट। धेरैजसो कुराहरू अध्यक्षज्यूले भन्न त भनिसक्नु भएको छ, तर पनि मैले हाम्रो वडा अध्यक्षज्यूलाई केही सुझाव अथवा मलाई मनमा लागेको कुराहरू भन्न गइरहेको छु। यसमा के के कुरा आउँछ भने सडकको कुरो त आइसकेको छ, अलिकति ढिला सुस्ती असारे खेती जस्तो भएको छ, त्यसलाई अलिक छिटो छरितो कसरी हुन्छ, त्यो समयमै गर्नको लागि के के गर्नुपर्ने हो, कहाँ पहल गर्नुपर्ने हो, ठेकेदारलाई अत्याउनु पर्ने हो कि आफू पनि आत्तिनु पर्ने हो। त्यस्तै बत्तीका मैले जतासुकै काठका पोलहरू देखिरहेको छु। यो काठका पोलहरूले हामीले कहिलेसम्म काम चलाउने हो, नपुगेको ठाउँमा कहिलेसम्म बत्ती बाल्न पाउने हुन्, यसको बारेमा पनि ध्यान दिनुहोला। त्यस्तै गरी एउटा महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई, हाम्रो गाउँ बस्ती करिब करिब पातलो भइसकेको छ। यो मलाई जहाँसम्म लाग्छ सडक बत्ती 10-12 वर्ष पहिले आएको भए बस्ती पातलो हुन्थेन होला। बसाइ सरेर व्यक्तिहरू जहाँ सुविधा छ त्यो ठाउँमा जान्थेनन् होला। त्यो हामी त्यसलाई दुर्भाग्य सम्झ्यौँ या जेसुकै सम्झौँ, तर पनि अहिले कोही व्यक्तिहरू गाउँ फर्कन चाहेका छन्, कोही फर्किएका पनि होलान्। तिनीहरूको लागि गाउँ फर्कन चाहनेलाई के कसरी चाहिँ फर्काउन चाहनुहुन्छ अथवा फर्काउन सकिन्छ, अथवा जो फर्किसक्नु भएको छ गाउँमा उहाँहरूलाई के कस्ता राहतहरू दिन सक्नुहुन्छ, के कस्ता ढाडसहरू दिन सक्नुहुन्छ, केही सेवा सुविधाहरू होलान्, केही उनीहरूलाई ओहो म गाउँमा फर्केको ठिकै गरेछु भन्ने खालको अनुभूति दिलाउनलाई के गर्न सक्छ यो वडाले अथवा वडा अध्यक्षज्यूले। अहिलेसम्म मलाई चाहिँ एउटा कुरामा दुःख लाग्छ, अप्ठ्यारो नमान्नु होला, म आएको करिब करिब 1-1.5 महिना भयो, त्यहाँसम्म ओहो यो भाइ फर्केर आएछ, के गरेछ कसो गरेछ भनेर अध्यक्षज्यूलाई मेरो जग्गाको वरिपरि मैले पाइला टेकेको देख्न चाहन्थेँ, त्यो भएन। त्यसमा सानो मेरो गुनासो पनि छ। त्यस्तै गरी खानेपानीको मैले खानेपानी त आएको छ, हामी वृहत खानेपानीबाट वञ्चित त भयौँ, तर पनि यही हामीले जुन पानी खाइरहेका छौँ यो पानीलाई दैनिक रूपमा खानको लागि के गर्नुपर्छ, खानेपानी अध्यक्षज्यूलाई कसरी जागरुक गराउनु छ अथवा चाहिँ हामी पनि कसरी जागरुक हुने हो त्यसको बारेमा पनि सचेतना दिनु पर्यो। हामीले साँझ बिहान खाना पानी चाहिँ खान पाउनु पर्यो, कसरी हुन्छ। अस्ति भर्खरै 3 दिनपछि बल्ल चाहिँ पानी आएको थियो, त्यसलाई कहाँ जानकारी दिनुपर्ने हो त्यसलाई सचेत गराइदिनु होला। त्यसै गरी सिँचाइका कुराहरू जतासुकै मैले अपुरा देखिरहेको छु। मैले अघि भनिसकेँ, म आएको त यहाँ 1-1.5 महिना भयो, सबै कुराहरू मलाई जानकारी छैन। केही कुराहरू मैले नभन्नु पर्ने कुराहरू भनेको भए त्यसलाई म सरी भन्न चाहन्छु। तैपनि सिँचाइका कुराहरू अपुरा छन्, त्यसलाई पुरा कहिलेसम्म गराउन सकिएला, हामीहरू त्यसको बारेमा पनि जान्न चाहन्छौँ। त्यस्तै हामी यहाँ कृषक हौँ, हामी कृषि प्रधान देश हो, हामीले केही खेती गर्न चाहन्छौँ, खेती गर्न त चाहन्छौँ, कसरी गर्ने? सधैँभरि त्यही धान लगाइरहने, त्यही पहिलेदेखिको धान लगाइरहने, अथवा यहाँ चाहिँ एउटा कृषि प्राविधिकको खाँचो जस्तो देख्छु कि मैले। एउटा कृषि प्राविधिक खटाइयो अथवा जेटिए खटाइयो भनेपछि यो बाली लगाउन त अहिले हामीले नयाँ बाली पनि त फेरि लगाउन सक्छौँ, फलफुल खेती अथवा चाहिँ अन्न बाली, नगदे बाली के के लगाउन सकिन्छ त्यसको बारेमा हामीले कृषकहरूलाई जानकारी दिएर त्यो दिनको लागि त प्राविधिक नै आवश्यक देख्छु मैले। त्यस्तै जेटिए रोग किराहरू लागेको बेलामा हामीलाई के रोग लाग्यो हामीले निदान गर्ने गाह्रो पर्छ। कमसेकम वडा कार्यालयले केही रकम दिएर हुन्छ कि कसरी हुन्छ, कहाँबाट हुन्छ, एउटा जेटीसम्मको पनि यहाँनिर चाहिँ महिनामा एकपटक घुमे पनि हुन्छ। कमसेकम ओहो हाम्रो बालीमा यो खालको रोग लागेको रहेछ, यो खालको औषधि गर्दा ठिक हुन्छ भन्ने जानकारी त पाउनु पर्यो। हामीले त्यसको लागि जेटीको पनि मैले आवश्यकता देखेँ। त्यस्तै यहाँ एउटा कृषि केन्द्र सकिन्छ भने कृषि सेवा केन्द्रको पनि मैले चाहिँ माग गर्न चाहन्छु। त्यस्तै यो छाडा चौपायाहरूको बारेमा, चौपायाहरू छाडा छन्, कसैले चाहिँ तुलफुल लगायो होला, सागपात लगायो होला, नयाँ पालुवाहरू पलायो होलान्, तिनलाई पनि नोक्सान बढी पुर्याइदिने भएको कारणले गर्दा यो छाडा चौपायालाई हामीले नियन्त्रण गर्न कसरी सक्छौँ। त्यस्तै बोट बिरुवाहरू यो काटछाँट गर्ने एउटा प्रचलन जस्तो यहाँ चलेको छ, त्यसलाई पनि रोकथाम गर्न के कसरी हामीले सचेतना गराउन सक्छौँ। त्यस्तै एउटा कुरो के लागेको छ भने यो जङ्गली जनावरहरूले बालीमाली नष्ट गरिदिने भएको कारणले गर्दा यसलाई पनि केही सुरक्षा गर्नको लागि तारबार गर्नुपर्ने आवश्यकता देख्छु। यसको लागि वनमा कुरा गरेर हुन्छ अथवा सामुदायिक वनमा कुरा गरेर हुन्छ, सकेसम्म त्यो खतरा ठाउँहरूमा तारजाली गर्नको लागि कुरा गर्न पाए पनि हुन्थ्यो।
र म चाहिँ के भन्छु भनेपछि सबैभन्दा पहिला हरेक ठाउँमा सुशासन विकास गर्नको लागि त प्रत्येक व्यक्ति आफूमा सक्षम हुनुपर्छ र हरेक मान्छेको सोच सकारात्मक भयो भने मात्रै सुशासन विकास गर्न सक्ने हो। अनि मान्छे नै आफै पहिला ऊ आफै सुशासनमा छैन भनेपछि उसले विकासको परिकल्पना पनि गर्न सक्दैन र थालनी गरेका विकासका कार्यक्रम पनि त्यो सम्पन्न हुँदैन। हामीले चाहिँ जति पनि देख्छौँ कि यही हाम्रो राम्रीकाँडाको दहमा जति पनि पर्यटकहरू आउनुहुन्छ, सबै आउनुहुन्छ र उहाँहरू आउनुहुन्छ, खानुहुन्छ, तर उहाँहरूसँग अहिले जुन मान्छेमा हुनुपर्ने डिसिप्लिन, अनुशासन त्यो छैन। उहाँहरू आउनुहुन्छ मजाले, दिनमा आउनुहुन्छ, रातमा आउनुहुन्छ, खानुहुन्छ, त्यहाँ भएको जतिलाई तोडफोड गर्ने, त्यहाँ भएको प्रतीक्षालयमा खाएको त्यो बियरदेखि लिएर अब के के हुन्छ लागु पदार्थ या अब सबै खाएर झन् उल्टै उहाँले त्यो उहाँहरूले फोहोर गरेर जानुहुन्छ। र यसको लागि मैले के भन्छु भनेपछि हाम्रो वडाबाट गरेर त सम्भव छैन नि त। अगाडि नगरपालिकादेखि नै लिएर अलि मान्छेलाई जनचेतनामूलक कार्यक्रम जस्तो लागु पदार्थ सम्बन्धी कार्यक्रमहरू पहिला पनि हामीले यहाँ कति लगभग त्यस्तै 3-4 मा पढ्ने बेलामा थियो कि एउटा के कार्यक्रम थियो कि जस्तो लागु पदार्थ सम्बन्धी सचेतनामूलक कार्यक्रम थियो, त्यो मलाई हल्का थाहा छ। र त्यस्तो कार्यक्रम भएपछि कमसेकम मान्छेमा सकारात्मक थिङ्किङ हुन्थ्यो कि मैले यो गर्दा ठिक हुने रहेछ, यो गर्दा बेठिक हुने रहेछ। हामीले आफ्नो अधिकार त मजाले प्रयोग गर्छौँ, त्यो थाहा छ, हामीले आफ्नो अधिकार प्रयोग गर्ने र आफूले निभाउनु पर्ने कर्तव्य चाहिँ छोडिदिने, त्यो जेसुकै होस्। कमसेकम यहाँ घुमफिर गर्न आउने मान्छेले मैले खाएँ र मैले फोहोर गर्नुहुन्न, मैले यसलाई नियन्त्रण गरेर जानुपर्छ भन्ने मानसिकता छैन कि। त्यसको लागि चाहिँ अगाडिदेखि नै नगरपालिकादेखि नै कमसेकम अहिले ठुला ठुला कार्यक्रम, सचेतनामूलक कार्यक्रम गरिदिएको भएपछि पनि मान्छेलाई आफ्नो अधिकारसँगै कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने सोच आउँथ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। अब यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद।
यो हाम्रो यो भनेको वडा सरकार हो, एउटा देश हो वडाको। अब यसमा के भयो भन्दा आज हुन त यो नगरपालिकाले आयोजना गरेको पहिलोचोटि हो। सामान्य रूपमा हामीले नगरपालिकामै प्रस्तुत गर्ने गर्थ्यौँ। अब नगरपालिकाले के सिस्टम ल्यायो भन्दाखेरि अब जनताका सामु प्रत्यक्ष रूपमा आफूले गरेका कुराहरू भन्नुपर्ने भन्ने त्यो एउटा मानसिकताले प्रत्येक वडामा आफ्नो वडामा सार्वजनिक सुनुवाई भन्ने कार्यक्रम राखियो। वास्तवमा भन्यो भने यहाँ सूचना गरे अनुसार अत्यधिक जो वडा सरकारप्रति सकारात्मक होस् नकारात्मक होस् कुरा राख्ने व्यक्तिहरूको उपस्थित हुनुपर्थ्यो।
अहिलेको फेरि यो सूचना दिने तरिका अलिक फरक भयो क्या, किन प्रविधि अनुसार चल्नु पऱ्यो नि। अहिले उहिले उहिले जस्तो गाउँमा चौकीदारलाई भकाल पठाउने, चिच्याउन पठाउने होइन, चिठी लेखेर पठाउने जमाना त्यो होइन त। वडा कार्यालयले पनि प्रयोग गर्ने त्यही प्रविधि हो। जस्तै अब सामाजिक सञ्जाल सबभन्दा यहाँ नजिकको भने सामाजिक सञ्जाल नै हो। अब हामीले नगरपालिकाले त योभन्दा एक महिना अगाडि नै सूचना हालिदिइसकेको छ। हामीलाई पनि लाग्यो कतिपय पढ्नु भएको होला सामाजिक सञ्जाल खेलाउनेहरूले होइन, प्रयोग गर्नेहरूले। र मैले पनि व्यक्तिगत रूपमै भए पनि 14-15 गतेतिर पोस्ट गरिसकेको थिएँ। अब यसमा कतिपयले हेर्नुभयो हेर्नु भएन त्यो कुरा उहाँहरूकै ठाउँमा हो। तर पनि मैले के भन्छु भन्दाखेरि जसलाई अलिकति सरोकार चासो हुन्छ नि उहाँहरू त पक्कै पनि आइपुग्नु पर्ने होइन। जसलाई सरकारप्रति सरकारलाई उत्तरदायी बनाउन, सरकारप्रति गुनासो पोख्नको लागि त जागरुक त हुनुपर्थ्यो। र अर्को कुरा आज के भयो भन्दाखेरि मौसमले पनि अलिक मौसमको प्रतिकूलता पनि भयो, भूगोल अप्ठ्यारो छ टाढाबाट। अब अहिले त बासिन्दा भनौँ जनसङ्ख्या तल फाँटमा छ। अब यातायातको विकासले गर्दाखेरि बाटो नभए पनि यातायातको विकासले गर्दाखेरि जो कोही अब पैदल हिँड्न चाहनुहुन्न, कठिनै हुन्छ। त्यस यता सुन्नु ध्यान दिनु। अनि यहाँ तलमाथि गर्दाखेरि अब अटो त त्यत्तिकै ल्याइदिन्न, जाँदा आउँदा अब 700-700 रुपियाँ त्यत्तिकै खर्च हुन्छ है। अनि केही नास्ता खानु पऱ्यो, त्यो पनि 100-200 खर्च भइहाल्छ। अर्कोतिर अब वर्षा लाग्यो, मल बोक्ने होला, मकै छर्ने होला, यी विविध कारणले गर्दा सायद उपस्थित हुनु नसक्नु भएको होला, हुनसक्छ, तिनै कारण हुन्। तर भएसम्म धेरैभन्दा धेरैको उपस्थित भइदिएको भए हामीलाई पनि जवाफ दिन सजिलो हुन्थ्यो, अथवा भनौँ न एकचोटि बोलेपछि धेरैजनाले सुन्नुहुन्थ्यो। अब यहाँ लगभग 40-50 जनाको मात्रै उपस्थित छ। अब यस्तो 40-50 ग्रुप बनाउँदा कति हुन्छ, कति जनसङ्ख्या, अब सबैलाई भन्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरू जति हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ कुरा बुझेर जानुहोस्, नआएको भनौँ आफ्नो छिमेकी टोल छिमेकीलाई पनि बताइदिनुहोस्। मलाई पनि अलिकति खिन्नता त लाग्यो, कहीँ लाग्छ आफ्नो मनको कुरा, कहीँ यहाँ अध्यक्षले त यहाँको कार्य समितिले त कसैलाई सूचना दिएको रहेछ, सायद काम बिगारेर होला कसैबाट भनौँ अलिक डर खालको प्रश्न आयो उत्तर दिन सकिन्न कि भन्ने डरले सूचनै नगरेको होला भन्ने पनि लाग्न सक्यो, लागिहाल्यो कसैलाई। तर कारण त्यस्तो होइन, हामी गल्ती सायद लाग्छ, गल्ती त गरिरहेको छैन। अब गल्ती नगरेपछि जवाब दिन के गाह्रो भयो होइन, जसले गल्ती गर्छ उसलाई जवाब दिन गाह्रो हुने हो। यहाँ त आजको लागि आजको परिस्थिति चाहिँ विशेष रूपमा चाहिँ म भन्छु मौसमको प्रतिकूलताले गर्दाखेरि नै उपस्थित हुन सकेन। नत्र अब यहाँ आयोजकहरूले भन्नुहुन्छ अब पत्र के अरे विद्यालयबाट वनबाट होइन अनेक छन् नि सङ्घ संस्थाहरू, सबैबाट प्रतिनिधित्व भइदिए भए हुन्थ्यो भन्ने थियो है। गर्नु त गरियो, अब दोष भनेको कुरा अब आफू किन अब मौसमलाई दोष दिएपछि अरूलाई केही भन्नु भएन। र म अब विषयवस्तुतिर जान्छु। अब आज यहाँ 4-5 जना जो क्वेसन राख्नु भएको छ एकदम समय शानदार बुझिन्छ, एकदम मेरो चित्त पनि बुझिरहेछ। अब फेरि म अझ यो पनि भन्छु, कोही अध्यक्षले डर त्यो भन्ने थियो, अध्यक्षले डर मान्छ रिस मान्छ क्या होइन, अलिकति नराम्रो दृष्टिले हेर्छ क्या भन्ने कसैलाई लागे पनि अरू हुनसक्छ होइन। तर त्यस्तो होइन, हामी जिम्मेवारी ठाउँमा बसेको मान्छे फेरि होइन, हामी यही कुरा फेस गर्नुको लागि बसेको आएको त यहाँ त होइन, यही कुरा फेस गर्ला भनेर तपाईँहरू पठाउनु भएको होइन। यस्ता कुरा सङ्कोच दिनुहुन्न, जे छ तपाईँहरू मनमा लागेको कुरा भन्नु हो। ती कुराले गर्दा हामीलाई सही बाटोमा सही मार्गमा हिँड्ने प्रेरणा दिन्छ क्या। त्यो भएर अब म विषयभित्र लागेँ। अब एक नम्बर पहिलो नम्बर सहभागीले भन्नुभयो त्यो सडकको बारेमा, जो अहिले सायद उहाँले यहाँको यही उदाहरण दिनुभयो, यही उदाहरण काफी छ क्या। ठिक छ, उहाँले भने जस्तो त्यो कुरो जस्तै उहाँले सोध्नु भएको थियो, मैले पनि त्यही सोचेँ, हो त्यही हो सोचेको। यो सन्दर्भमा त हाम्रो केही लाग्दो रहेछ जस्तो लाग्छ। म कतिचोटि जिल्लामा त्यो प्रदेशको प्राविधिकसँग कन्ट्याक्टमा हुन्छु है, के अरे ठेकेदारसँग पनि कन्ट्याक्ट रहन्छु। त यसो कमी कमजोरी भयो यहाँ, मैले तपाईँहरूलाई भने मेरो यो आवाज भनेको जनताको आवाज हो, त्यसरी काम गर्नु पऱ्यो भन्नु मेरो पनि यही आवाज हुन्छ क्या। उनीहरू के भन्छन्, बजेट छोडेको छ, अब यो भूगोलमा यस्तो गर्न सकिँदैन, अब त्यही अनुसार इस्टिमेट हुन्छ भनिदिन्छ। ठेकेदार भन्छ हामीले ठेकेदार इस्टिमेट जति दिन्छ उयो गर्ने हो, उसलाई झनै सजिलो भन्छ। यही छ ताल, यो यहाँको मात्रै होइन, यो देशैभरिको के हो। अनि विकास गर्ने कहिले, जब झरी आउँछ नि त्यहीबाट सुरु हुन्छ। असाढे बजेट भन्नुहुन्छ आफैहरूले होइन, त्यही हो तरिका।
यो यहाँ मात्रै होइन, यो पुरै देशैभरि यस्ता कुराहरूलाई सच्याउँदै जाने हो। कहिले सच्चिने भएन क्या नेपाल, यो पहिलेदेखि यस्तै हो। अब हामी आएपछि हामीले पनि बाहिर हुँदासम्म लाग्थ्यो कति गल्ती कमी कमजोरीहरू देख्थ्यौँ, हामीले पनि सच्याउनु पर्छ भन्थ्यौँ। त्यहाँ पुगेपछि मैले यस्तो गर्ने छु है भनेर भन्यो, खै त आइयो गल्ती फेरि आफ्नो पनि उस्तै थियो। यो काम गर्नको लागि त एउटा पक्ष मात्रै उत्तरदायित्व भनौँ न एक किसिमको पोजिटिभ होइन सक्रिय भएर हुँदो रहेछ। त्यसमा चाहिने सरकारवाला सबै पक्षको बिचमा समन्वय भएर गयो भने मात्रै हुँदो रहेछ। अब हाम्रो चाहना चाहिँ छिटो बनिदियोस्, राम्रो बनिदियोस् भन्ने हो। छिटो राम्रो बन्नको लागि त पुँजी नै फेरि कुरा आउँछ फेरि जताबाट घुमाए पनि। अनि यो मानसिकता, ठेकदारको मानसिकता के कमाउने, अब 20 लाखको ठेक्का छ, सब 10 लाख खर्च 10 लाख हाल्ने पकेटतिर, त्यस्तो हुन्छ। ठेकदारले पनि थाहा पाउन्न म मेरो कामले पनि समाजको सेवा गरिरहेको छ, देशको विकास गरिरहेको छ भने उसले पनि थाहा पाउन्न। उसले जम्मा त्यो पैसाले नाफामा मात्रै उसले मूल्याङ्कन गर्छ। अनि कर्मचारी तन्त्र झन् त्यस्तै, यति कमिसन आउँछ ठिक छ त, यसरी गरिदिएपछि दुईजनाको कुरा मिल्नु परेन, दुई तिन ठाउँको कुरा मिल्नु परेन। अब हामी यहाँ साना प्रतिनिधि टोपल भई टोपल लिएका प्रतिनिधि छौँ, हाम्रो त के आशा भयो र? ठुलो माथिल्लो स्तरमा त गर्छन्, पक्कै गर्छन्। है त्यहाँ बजेट पारिदिएको छु, यति चाहियो मलाई पक्का भन्छ नि, त्यही भएर यस्तो हुन्छ। यो हामी यहाँ हेरेको हेरे जतिसुकै हामीले कम्प्लेन सुन, तपाईँहरूको कुरा हामीले नभन्ने होइन, मैले प्राविधिक कति भन्छु गरौँ न यसरी के के कुरा गर्छ बोलाउँछन्, हामीलाई मक्खै पारिदिन्छन्, ठेकेदारको कुरै छोडिदिन्छ। यो यहाँको मात्र समस्या होइन। मैले यहाँनिर मात्र यो बजेट कस्तो भन्दाखेरि जम्मा 40 लाख अरे यो बाटोको नाममा खरिगेरादेखि यहाँ डाँडा यहीँसम्म 20 लाख पारी 20 लाख उगारी, यतातिर त के गर्ने, उता पनि थामथुम यता पनि थामथुम। यो 20 लाखले कुनै यहाँ केही हुनेवाला छ? मैले त पहिले सल्लाह दिएको प्राविधिकलाई, बरु थोरै होस् राम्रो गुणस्तर होस्, अर्को चाहिँ बनाउँदाखेरि यही माथि बनाउनु नपरोस् के, अर्को चाहिँ बरु थपियोस् हो, त्यो किसिमले इस्टिमेट गर्दैछु भने हुन्छ हुन्छ अध्यक्षज्यू, हुन्छ अध्यक्षज्यू गरिदियो होला भन्ने भयो। सधैँ 24 घन्टा त्यसो पैसा लाग्ने कुरा भएन। अब अहिले नाप्दियो अनि ठेकेदारलाई भने अलिकति सुहाउने गरेर फल्नाले बनाएको भनेर गर है काम, कमसेकम आफ्नो भनौँ गुडविल राखे ख्याति राखे त अर्कोचोटि पनि त पर्न सक्छ नि त। अब भविष्यमा काम पाइरहने भने राम्रो काम गरिदियो भने पाइने, न त यहाँ पनि बिगाऱ्यो भने त तिमीलाई कसले दिन्छ ठेक्का, कालो सूचीमा पर्छौ। नै त्यो त हामी त सचेत छौँ, हामीले कहीँ काम बिगारेका छैनौँ भन्छन् है, बिगारेको त देखिरहेछ, योभन्दा अगाडि पनि गर्थे। अब यहाँ फेरि हामीले प्रतिनिधिले मात्रै दोष अरूलाई दोष लगाएर उम्किने त होइन, दोष त हामीमा पनि छन् केही। हामी प्रतिदिन यहाँ उपस्थित हुन्नौँ, उनीहरूलाई चाहिने सेवा सुविधा हामी दिन्नौँ। मैले सुनेको यहाँ अध्यक्षज्यू सिमेन्ट राख्नु भने एउटा घरमा दिँदै दिनु भएन, अब त्यो बाहिर राख्दा सर्ट नै हुन्छ, बिग्रिने हुन्छ होइन, कमसेकम राख्न दियो भने होइन दिन्छन् नि, किन नदिने, भाडा दिनु भने नै भाडा दिन्छु पनि भनेकै हो, तै पनि दिनु भएन भन्ने कुरा एउटा बस्ती। अनि अर्कोले के गर्यो भन्दाखेरि त्यहाँ चाहिने काठहरू थियो, थोरै सानो सानो काठहरू थियो, हामीले आँगनमा राख्यौँ, त्यहाँ पनि राख्न दिएनन् रे। कहाँसम्मको असहयोग हो कि त्यो त हामीमा पनि त कमजोरी छ त होइन र, हामी आपसमा मिल्दैनौँ। अब बिचरा सिमेन्ट ल्याएर कहीँ बाहिर राखेको थियो, तिरपाल छोपेर राख्ने बर्खा टाइम झेप लागिरहेको छ, अब त्यो सिमेन्ट केही मात्रामा त बिग्रिने होला, अनि त्यो बिग्रिएको सिमेन्ट के राम्रो बनाइदिएला त संरचना, त्यसलाई सुरक्षा गर्ने जिम्मा त हामी यही प्रयोग गर्ने प्रयोगकर्ताहरू सरोकारवालाले पनि त उसलाई सहयोग गर्नु पर्छ। जस्तै खानेपानी उपलब्ध हुन्छ भने त्यो पनि त दिनु पर्यो। अब ओभरफ्लो जान्छ पानी, त्यसलाई ल यहीलाई सक्दो हामी अरू आफ्नो भाग काटेर दिनु त सक्दैनौँ, तर ओभरफ्लो त खेर जाने पानी चाहिँ हामीले दिन सक्छौँ भनेर त सकिन्छ नि भन्न, त्यो पनि हामीमा छैन होला। त्यही भएर हामी कसैमा पनि समन्वय छैन, अभाव छ, त्यही भएर कुनै पनि काम गुणस्तर रूपमा हुँदैन। अनि यो यहाँको मात्रै होइन, मैले अघि नै भनिसकेँ, धेरै ठाउँ यस्तै छ।
अनि स्वास्थ्यको बारेमा त आयो धेरै होइन, स्वास्थ्यमा त हामीले बजेट छुट्याएर मात्रै काम गर्ने त्यहाँ माग भएअनुसार अब भविष्यमा पनि राम्रै खालको। यहाँ मेन समस्या के देख्यो भन्दाखेरि अघि स्वास्थ्य इन्चार्ज भनिसक्नुभयो, कुनै एकदम इमर्जेन्सी रोग लागेको औषधि पाइँदैन कि यहाँ। त्योभन्दा अहिलेको एकदम फैलिएको रोग भनेको के हो? प्रेसर। प्रेसर एक छाक औषधि एउटा डोज छोड्यो भने उसलाई भनौँ न जिन्दगीभरि के लामो जिन्दगी बाँच्दै पाउँदैन। त्यो डक्टरले भनेकै कुरा हो, सबैले सरोकारवाला सबैले भनेकै कुरा हो। अब त्यो एक दिन छोड्नु मिल्दैन। अब यस्तो अवस्थामा अब नगरपालिका माग्दाखेरि त्यही त हो नि, टेन्डर प्रक्रिया, नेपालका टेन्डर प्रक्रिया नियमकानुन यति झन्झटिलो, यति लामो छ प्रक्रिया, त्यो औषधि कुर्ने मान्छे मरिसक्छ। त्यो भएर अहिलेको आउने उसमा चाहिँ त्यो नकुर्ने हो, आज ठिकै छ होइन, आज ठिक छ, नत्र यो प्रेसरको अनि यो सुगरको जो अहिले जल्दो बल्दो रोग छ नि, यसको लागि औषधिको व्यवस्थाको लागि अलिकति बजेट विनियोजन गर्नुपर्ने हुन्छ, किनभने जनता मान्छे त बचाउनु पऱ्यो। अनि त्यस्तै छ अरू
के थियो थाहा छ।
खानेपानी सम्बन्धी पनि हो, धेरै छ। अब यहाँ आफ्नो वडामा वृहत खानेपानी योजना गुर्भाकोटमा सञ्चालन भयो, त्यो मध्ये हाम्रो 1 2 3 4 वडामा हो। अब यो भेगको जनताहरूले अब पहिले पनि खाइपाई आउनु भएको थियो, आउनु भएको छ अझै पनि। त्यो योजनामा सामेल नहुने चाहना व्यक्त गरेपछि अब अरू उपाय त छैन, अन्तबाट त छैन यहाँ। त्यो योजना सञ्चालन हुन सकेपछि अब महँगै परे पनि सस्तै परे पनि काम त चल्थ्यो नि त। अब अघि एकजना प्रश्नकर्ताले कुरा उठाउनु भयो, एकदम मलाई मार्मिक लाग्यो, यतिको बुझेको मान्छे पनि हुनुपर्छ कि गाउँमा। यो यहाँको ठाउँको बस्ती विस्थापित हुनुको कारण के हो? नम्बर 1 त पानी नै हो क्या। पहिला यहाँको गाउँको नाम मात्रै ठुलो गाउँ थियो अरे, त्यहाँ ठुलो धेरै मान्छे बस्नेको धेरै घर धुरी भएर ठुलो गाउँ भन्नेको। अहिलेको मिति अहिले भर्खरसम्म त्यहाँ एउटा घर छैन, सबै विस्थापित भएका। कारण के हो? त्यही पानीको कारण हो कि। अब त्यो पानीलाई सम्भव त जहाँसम्मबाट आउँछ त्यो पानीलाई सुचारू गर्नु पाए, त्यो योजनालाई यहाँ सफल बनाउनु दिएको भए सायद बस्ती फर्केर आउँथ्यो कि।
पानी भएन छोड।
अब त्यही कारणले यहाँ जग्गा जमिन सब बाँझो भयो। अब बस्ती नै छैन, ठुल्ठुला विकासका परिकल्पना गरेर के गर्ने यहाँ, कसको लागि विकास गर्ने यहाँ? जब मान्छे नै छैन होइन, मान्छे धेरै भएपछिको आवाज पनि ठुलो हुन्छ।
अब बनाएको आउँदै फोन त्यहाँ फेरि।
एकजना बोलेर भन्दा 10 जनाको त कता कता ठुलो आउँछ नि त आवाज होइन। आवाज धेरै बस्ती भयो भने धेरै जनसङ्ख्या भने आवाज ठुलो आउँछ। त्यस्तोमा सरकारको पनि विशेष आँखा लाग्न सक्छ, त्यसरी छिटो विकास हुने हो। यहाँ बस्ती बाक्लिँदै गएको छ, दिन प्रतिदिन यहाँको जनसङ्ख्या विस्थापित हुँदै गएको छ। यहाँ के को लागि लगानी गर्ने भन्ने पनि त हुन्छ। अब विद्यालयको स्थिति हेरौँ, अब जनसङ्ख्या छैन, विद्यालयमा बच्चा कसरी हुन्छ? जब अहिले अब दोस्रोभन्दा तेस्रो बनाउने चलन छैन अहिले। पहिला चलन त के घरमा 5-6 एकजोडी 5-6वटा जन्माउनु पर्यो, त्यो पनि छैन। जन्माएर के गर्ने, तिनलाई पनि जन्माएर कर्तव्य मात्रै निभाइन्न, तिनलाई खानेपानी शिक्षा दीक्षा सबै दिनु पर्यो होइन। गाउँमा जनसङ्ख्या नै कम्ती छ भने विद्यालय सङ्ख्या पनि कसरी बढ्छ त? त्यो पनि सम्भव भएन। त्यही भएकोलाई पनि कसरी राम्रो बनाउने भन्नेतिर अब हाम्रो पनि ध्यान पुग्न सकेको छैन। मैले त भनिहालेँ अघि नै, जम्मा 68 लाख हुन्छ एउटा बिल्डिङ लगाउने, यत्रो बजेट छ, कहाँ कहाँ हेर्ने हो? चुरु चुरु अलि भनौँ, मैले पोहोर सालदेखि मेरो पालामा आएदेखि यो विद्यालयलाई घरबार त्यो घेराबार पोहोर साल कम्प्युटर दिएँ, एउटा ल्यापटप। बिचरा शिक्षकको हालत पनि बहुत खराब हुन्छ, उहाँ नगरपालिका तालिममा गयो भने भित्रै हात हल्लाउँदै जानुपर्ने हुन्छ। त्यो कापी किताबमा लेखेर कति साध्य हुन्छ र? कम्प्युटरमा लेखेर सेभ गरेर पछिसम्म त हेर्न पाइयो नि त, बहुत बैराग लाग्छ। त्यही भएर यसो अहिले साल ल्यापटप दिनैपर्छ भनेर पोहोर साल दियो। र ल्यापटप मात्रै भएर होइन, प्रिन्टर, यो प्रिन्टर बाँड्ने बाँकी छ, त्यो प्रिन्टर ल्याइछ। र कहीँ घेराबार छ फलाँटेको स्कुलमा भने पोहोर सालको बजेट 50,000मा क्यान्टिन त्यो छानाहरू भत्काएर त्यो बनाउनु पठाइयो। अब गर्नु के, त्यहाँ विद्यालय फेरि ठाउँ अलि नजिक हुन्थ्यो भने त्यो विद्यालय मर्ज हुने खालको पनि छ। जस्तै खुलखुलेमा छ, जम्मा 7-8 जना विद्यार्थी हुन्छन्, अब त्यहाँ लगानी गर्ने के? फेरि त्यो फलाटेर फलाटेर त्यो बुलबुलाले मर्छ भन्दा चाहिँ अलिक विद्यार्थी धेरै छ हुन्थ्यो, त्यो पनि असम्भव क्या, कि सानो बच्चाको लागि त त्यो दूरी त टाढा हुन्छ, त्यही पनि समथर मैदान भयो भने चाहिँ उकालो ओह्रालो पुरा अपडाउन गर्नुपर्छ। यो भूगोलले गर्दा यस्तो घाटा छ, कहाँनिर कसलाई कति पुर्याउने के सानो आकारको बजेटलाई। मनमा त मन त छाती मात्रै ठुलो भएर हुने रहन्छ क्या, सबैतिरबाट मिल्नुपर्ने रहेछ। अब भालुवाडा हेर्नु झन् विकट, जब त्यहाँ बच्चाहरू खेल्दा खेल्दा आएको त्यो झिपमा पुग्यो भने भेट्न गाह्रो हुन्छ, तल त्यो खस्यो भने बाँच्ने स्थिति छैन। अब अहिले एकचोटि अहिले चाहिँ साल चाहिँ घेराबारको रकम हाल्दैछ 2 लाख जति, अब त्यो काम अझै बाँकी छ। अब टाढा छ भूगोल, बाटो अप्ठ्यारो छ, महँगी कति छ, मेटेरियल लिने ढुवानी गर्ने नै गाह्रो छ त्यहाँ, त्यही भएर पनि मान्छे गाह्रो। समस्या त तपाईँहरू सुनाउनु हो मलाई, सबै स्वागत एकदम राम्रो। अब त्योभन्दा बढी समस्या म आफै देखाएको छु कि अब के गर्नु के। अनि हाम्रो यो ठाउँ त कृषि योग्य, फेरि हामीले कृषि यता ध्यान यता देखिनु त,
एकछिन हल्ला नगर्नुहोस्।
हामीले कृषि भन्दाखेरि यो खेतीपातीको धानलाई विशेष गरेर हामी धानलाई मात्रै भन्छौँ। तपाईँहरूको ध्यान उता छ, मैले पनि सोध्छु नि मैले के भन्नु भनेर है, उता नहेर्ने। हामीले कृषि भनेर धानलाई मात्रै सोच्छौँ कि, त्योभन्दा अन्न त अरू होइन जस्तो लाग्छ। भातै मुलुक पऱ्यो कि, 3 छाक भात खाने। अनि कृषिमा फलफुल पनि पर्छ, तरकारी पनि पर्छ। हामीले जति जोड भातलाई गर्छौँ भने धानलाई गर्छौँ, त्यति खर्चले त्यति मेहनतले हामी तरकारी उत्पादन गर्छौँ नै। हुनुपर्थ्यो तरकारी यति भात यति खाने हो, हामी के गर्छौँ भात यति तरकारी नभए पनि हुन्छ कि यति नभए पनि हुन्छ। हाम्रो सिस्टम यो छ। त्यो भएर हामीले जे धेरै खान्छौँ त्यही धेरै उत्पादन गर्छौँ, होइन र? त्यो भएर हामीले अरू तरकारी फलफुलतिर हामी ध्यान दिन्नौँ, जबकि त्यही तरकारी बराबर हुन्छ, तर यहाँ यो धरती उभिएर आउनुपर्छ, थाहा हुन्छ। तर पनि नमिल्ने गर्न नसक्ने कुराहरू केही होइन, प्रयासले गर्ने हो। सबैको दृष्टिकोण सकारात्मक हुनु पर्यो, सबैको उत्तिकै महत्त्वपूर्ण दायित्व हुनु पर्यो, भूमिका हुनु पर्यो। बन्छ नबन्ने होइन, नगरे गरे के हुन्न भन्ने एउटा उखान छ नि, त्यो चरितार्थ हुन्छ। सबै जम्मा भएर छलफल गरेपछि अब त्यो मद्दा मद्दा होइन, जस्तै दही मथेर नुहाउने निक्लिन्छ, त्यो एउटा न एउटा चिज त एउटा राम्रो सकारात्मक परिणाम त पक्कै अवश्य आउँछ आउँछ। त्यो भएर यस्ता कुरामा देश समाज बनाउने कुरामा के अरे नकारात्मक कुरा मात्रै नसोचेर सकारात्मक कुरा सोचेर त्यही अनुसार अगाडि बढ्यो भने समाज बन्न बेर लाग्दैन, छिटै बन्छ भन्दै अब आगामी वर्ष पनि यस्ता कार्यक्रम हुँदै गर्नेछन् र म आशा गर्छु अर्कोचोटि उपस्थित धेरै होस्, हामी पनि
पानी नपरोस् भन्ने
धेरै सूचना दिनुपर्ने हुन्छ होइन। र अनि एउटा कुरा लक्ष्मी बहिनीको मैले सम्झेँ, हाम्रो गुर्भाकोटको चिनारी नै हो, एक किसिमले गुर्भाकोटको चिनारी नै हो।
त्यो दिन मात्रै भनेको।
त्यहाँ हामी वडाको तर्फबाट एउटा समिति पनि बनायौँ के, केही गर्न सकिन्छ भनेर समिति बनायो, कहीँबाट आउँछ कि त्यसलाई व्यवस्थापन गरेर भन्ने हो, त्यो हिसाबले बनाएको, कहीँबाट केही जुट्न सकेका छैन। अब एक दुईचोटि त बरु गाउँघरमा महिला दिदीबहिनीहरूले आमासम्म लगेर सरसफाइ गरियो, त्यो केही अलिकति स्याबासी त पाइएको थियो, तर अहिले गइएन।
अब चाहिँ नगर्नु।
अब एकचोटि अब यो बर्खा लाग्नुभन्दा अगाडि फेरि अरूले त कसलाई गुहार्ने हो र, आमा समूहलाई नै गर्नु पर्ला त्यो सरसफाइको लागि। र अब यो रोडको लागि भन्ने हो भने त्यहाँ सबभन्दा पहिला आवश्यक भनेको सडक नै हो। सडकको लागि पनि 2-3 ठाउँ योजना हालिदिएर माग गरिरहेको छ। अब त्यो आउने नआउने कसरी पारिदिने नपारिदिने उहाँहरूकै मर्जी होला, आफ्नो कर्तव्य त गरिरहेको छ, माग चाहिँ 2-3 ठाउँ भएको छ, हुन्छ भन्ने भएको छ। अब त्यो हुने बेलासम्म हुने होइन। त्यसपछि मेन समस्या भनेको त्यहाँ त्यो, अनि त्यो व्यवस्थापन भित्र सबभन्दा अझ त घेराबार, अब त्यो तल त्यो जो पानी भएको भागहरू त अब कसै प्राइभेट हो होइन, त्यो मात्र लगानी कुरा गर्ने कुरा भयो भने त्यो डाँडोभरि त सरकारी नै हो, त्यो हामीले लगानी गर्ने ठाउँमा घेराबार गर्न सक्नु बाहेक त्यहाँ लगाएका बोट बिरुवाहरू बाँच्थे, त्यहाँ बनाएका संरचनाहरूलाई सुरक्षित गर्न सकिन्थ्यो। त्यसपछि त्यहाँ एउटा त्यसरी घेरा बनायो भने एकद्वार हुन्थ्यो नि त, एउटा ढोका भयो भने त एकजना मान्छे राखेर त्यहाँ टिकट सिस्टम पनि चलाउन सकिन्थ्यो कि मजाले।
टिकट चलाउनु पर्छ त, जहाँ सबैका पार्किङमा अनि छ त।
अनि पानीको व्यवस्था, सबभन्दा पानीको व्यवस्था छैन, व्यवस्था पनि छैन त्यहाँ।
त्यसैले पनि अलिकति समस्या कि कसै
अब यही पानी अलिकति अब सरसल्लाह गरेर भए पनि मोटर सटरको व्यवस्था गरेर भए पनि त्यो पोखरीमा खसाल्ने नभए पनि त्यहाँ जाने पर्यटकहरूको लागि दिउँसोमा पिउने पानीसम्म व्यवस्था गरौँला भन्ने छ।
पिउने पानी मोटर पुगेर तान्छ कि।
भर्खर अब त्यहाँ बत्तीको पोल त गाडिया छ, बत्तीको तार लगाउने चाहिँ अब नगरपालिकामा अस्ति कार्यपालिका मिटिङबाट पास बनाएको छु है तारको लागि।
नजिक नजिक छ।
त्यो भयो भने फेरि पनि अब हातै जोड्नु होला, एउटा मोटर किनेर त्यो दहको पानी माथिकैमा टोइलेटमा माथि हालिदिने, त्यसपछि टोइलेट प्रयोगमा ल्याउन सकिन्छ भन्ने हो। खानेपानी पनि अब यहीबाट जो अहिले खाइपाई आइरहेको ट्याङ्की छ त्यहाँबाट अलिकति सरसल्लाह गरेर मोटर लगाएर गर्ने भन्ने छ।
मोटर लगायो भने दाइ दाइ त्यो पिउने पानी पनि त्यो बोर गर्न नपाइने भनेर अलिकति एउटा
अरू उपाय हामी नसक्ने अवस्था छौँ। कहीँबाट कोही डोनेसन धेरै आयो भने त गर्न सकिएला राम्रोसँग।
आउँदो वर्ष नयाँ वर्षमा
हजुर।
ल भन्दै
तिजको बेला भिड।
आजको यो वडा स्तरीय वडा नम्बर 1 को वडा स्तरीय सार्वजनिक सुनुवाईको कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै बधाई दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।